यहाँनिर हेर्ला, अलिक स्लो गर्ला, स्लो गर्ला।
यहाँ छ बाइक।
यहाँ ऊ यहाँभित्र छ, ऊ देखिस्, त्यहाँ छ बाइक, देखि।
ए हो त
यो चाहिँ हाम्रो झर्नाहरूको घर हो कि, त्यहाँ छोडिरहेको छु बाइक हो। कुन दिन भ्याउँछस् कि एकजना कोही बाइक कुदाउने मान्छे लिएर आएर लग्दैन, कुदाउनु सक्दैनस् बाइक? गाडी मात्रै त के कुदाउनु भाइ। मेरो त बाइक पनि पर बाइक खोलामै छ, लान सकेको छुइनँ। एक्चुली हुन चाहिँ के भएको थियो भने म 21 तारिकको वर्ल्ड मोटरसाइकल डेको राइड गएको थिएँ घरबाट नान्डोबाट। पहिला त म बिमारी थिइनँ नि त, मतलब यस्तो स्टोन छ भनेर मलाई कहीँ यादै थिएन नि, अब कहिले दुखेकै थिएन लाइफमा। सिटोङ गएँ, घरबाट सिटोङ गएँ, सिटोङ त्यहाँबाट गएर मतलब राइडमा इन्जोय गरियो मजाले, उहाँ इभेन्टमा मजाले रमाइलो गरियो। अनि बेलुका आएर होमस्टेमा बसेँ। बिहानै 4 बजी उठेँ 22 तारिक बिहान। 22 तारिक पनि एउटा एनसिबीको राइड थियो, त्यो चाहिँ अब हाम्रो क्लबले नोमेडिक सोलले अर्गनाइज गरेको थियो। बिहान चाहिँ रम्फू आएँ, रम्फू आएर चाहिँ साथीहरूले भन्यो तपाईँ आज गाडी कुदाउनुहोस् त बाइक राखेर। ल ठिक छ, बाइक राखेर गाडी कुदाएँ। गाडी कुदाएर सिलगढी गएँ, अरू राइडर्सहरूसँग सिलगढी गएँ। फोटोहरू मैले स्टोरीहरू कता कता हालिरहेको थिएँ। त्यहाँबाट उहाँ एनसिबीको म राइडमा म त ड्राइभ गरेर उहाँ त्यो सबै सकुन्दा राम्रै थियो। उहाँनिर प्रोग्राम हुँदै गर्दा म सकिन आँट्ने बेला अचानक साइड पेन भयो। तर त्यो चाहिँ यति डरलाग्दो भयो, यति डरलाग्दो भयो कि म पसिनै पसिना भएर बिरयानी खाएको थिएँ, त्यो पनि डल्लै भमिट भयो। यति डरलाग्दो पेन भयो नि मलाई। त्यो पेन चाहिँ कस्तो हुँदो रहेछ त्यो मलाई थाहा छ, अरूहरूले पनि भन्दै छैन क्या अहिले किडनी स्टोनको चाहिँ यस्तो दुख्छ भनेर हामीलाई याद छ। तेरो बेची गाडी यही हो होइन?
होइन, अस्ति नानीको पनि घुमिरहेको थिएँ।
ए अच्छा, अन्त कस्तो दुख्दो रहेछ अब अहिले मलाई चाहिँ पेन रम्फूमा यस्तै दुखिरहेको छ अहिले पनि।
सानो हजुरबा कहाँ हुनुहुन्छ?
अन्त त्यहाँबाट मलाई चाहिँ आनन्दलोकको इमर्जेन्सीमा लग्यो, त्यहाँबाट पेन किलर लगायो त्यहाँ। त्यहाँ त उनीहरूले हेर्ने बित्तिकै भनिदिइहाल्यो कि किडनी स्टोन भयो कि एपेन्डिक्स भयो, केही न केही दुइटामा भयो, तपाईँलाई यस्तो दुख्दैन होला। ठिकै छ। 22 तारिक बेलुका घर आए, जसो तसो घर आइपुगेँ पेन किलर लगाएर होइन। त्यहाँबाट 23 तारिक बिहान मणिपाल इमर्जेन्सीमा अल्ट्रासाउन्ड गरेको निस्क्यो किडनीमा स्टोन छ दुवैपट्टि भन्छ। सलो एसटिएनएम गयो। त्यहाँबाट एसटिएनएममा त्यो दिन मलाई इमर्जेन्सीमा राखेन, इमर्जेन्सीमा राखेर एडमिट गरेन, फर्काइदियो। अनि त्यहाँबाट फेरि भोलिपल्ट यति डरलाग्दो पेन भयो, आम्मो पुर्लुकै लडाइदिएँ जाउँ न त भनेर। फेरि त्यो दिन चाहिँ ओपिडी पनि थियो, गएको एडमिट गरिदियो मलाई 24 तारिक एडमिट गऱ्यो। त्यहाँबाट चाहिँ 2 दिन राखेर त्यो पेन किलरहरू लाउँदै राख्यो, त्यो मतलब पेनलाई सबसाइड गर्नको लागि जाति भएन। त्यहाँबाट लास्टमा डक्टर आउनुभयो, लु तपाईँको त अब हाम्रो यस्तो मेजर प्रब्लम त होइन, तर अब यो स्टोन अपरेसन गर्ने अहिले हाम्रो स्लटहरू एभाइलेबल छैन, सेप्टेम्बरसम्म रेफर दिन्छ तपाईँलाई। ल ठिक छ। अब एसटिएनएम यत्रो ठुलो हस्पिटल छ, त्यहाँनिर युरोलोजिस्ट सायद अब मैले जान्दाखेरि त डाक्टर निरज भट्टराई मात्रै होला, अब अरू कोही हुनुहुन्छ कि हामीलाई थाहा नभएको त्यो थाहा भएन। तर उहाँ एक्लै भएकोले गर्दाखेरि चाहिँ अब भन्नु चाहिँ उहाँ एक्लै अरे, अन्त एक्लै कति भ्याउनु सकिँदैन भन्नु ठिकै पनि हो। अब के गर्न सकिन्छ है, अब लाग्दैन सिलगढी पुष्कर लिएर जाँदा काका जानुहुन्छ मसँग पर।
अलिक जाति हुनुभयो तपाईँ।
अलिक सन्च पेनकिलर थोडा काम गरेका न। यहाँ काली झोडाबाट उकालो गएको नि त अस्ति, यो उकालो जाने बाटो छ नि यहाँबाट बेसी 8-10 किलोमिटर माथि गएको यहाँबाट।
यहाँ सिलगढीमा पानी छैन।
बाटोमा चाहिँ डुब्दैछ मलाई तर अहिले। यिनीहरूलाई आशीर्वाद माग्नु
ए 10 रुपियाँ थियो मेरो।
छ तेरोमा अगाडि नि।
ए लु, आशीर्वाद त थाप्नै बिर्सेछु मैले। लु
के भन्यो आशीर्वादमा?
आशीर्वादमा तिमीले अब बिहा चाहिँ ढिलो गर्ने रहेछ भन्थ्यो मैले। अहिलेको वर्तमानको उयसमा न्युजहरू हेरेर उसले मलाई यसलाई चाहिँ कहाँ हिजो पनि दिएको मैले, अघि हिजो होइन अस्ति दिएको होला हौ।
हिँडे यसलाई नर्क सिधै हिँड केटै।
यसले दिएको आशीर्वाद चाहिँ पक्कै लाग्छ है केटो।
ए म त यिनीहरूलाई दिएको दिन चाहिँ प्रायः जस्तो खाली फर्किनुपर्छ। मैले त त्यो पहिला हात हस्पिटलमा न्यु खोजिदिएको मैले, पेसेन्टलाई त होइन वाइफाई भन्छ कि, त्यसले यत्रो पैसा दिने चाहिँ हामी वाइफाई देखिँदै पाएको थियो, हुँदैन सर हुँदैन भन्नुन्जेल बनाइदिनु। मैले त पासवर्ड देखिँदै बनाइदिएको।
कहाँ कहाँ
त्यो हातको अपरेसन गरेको ठाउँमा पैसा नलिई चाहिँ उनीहरू अपरेसन नगर्ने, वाइफाई चाहिँ दिनु त्यस्तो लोभ।
ए
आमा
हिँडिन्छौँ।
हेर्नु बाटै छैन।
आइपुग्न आँटिस अब पारेर त मलाई त। मेरो ब्याग पछाडि छ नि, डिक्की खोल्दैला डक्टरको भेटिहाल्नु पर्छ। डक्टर धेरै बेर बस्दैन नि त, अब 11 बज्यो नि त।
छोड्नु छोड छोड,
गरिराखिदिएको हुन्छ।
अस्ति म उतातिर आएछु घुमेर,
म त चेप्टाइदिन्छु सबलाई।
उतातिर आएछु म त अस्ति घुमेर।
हो
तल हो, तलपडाबाट पनि हुन्छ।
हजुर उताबाट आएछु नचिनेर भने ए डक्टर हुँदो रहेछ गाडी।
हामीलाई चाहिँ गल्ली गल्ली याद हुन्छ नि त समा।
भाइ भाइ त एकछिन यहाँ राख।
लु
फेरि सिलिगुडी गराउनु त सबैलाई थाहा नै छैन। मेरो चाहिँ प्यानल हस्पिटलमा परेन रहेछ किन्स चाहिँ, अन्त पर नर्थ बेङ्गाल मेडिका। हुन्छ।
यहाँ त छैन रहेछ।
उसले हार्ड कपी भन्नु भने त भोलि पनि दिनु।
होइन हार्ड कपी ले भन्यो भने त नि,
सिट बेल्ट समा, सिट बेल्ट चाहिँ लमा अहिले चलान तिराउँछ फेरि यहाँ।
हार्ड बेल्ट ए हार्ड सिट त्यो हार्ड कपी ल्याउनु भन्यो भने त कहाँ एसएनटी बसहरू ल्याइदिइहाल्छ नि त।
हो, त्यसो गर्दा भयो नि।
हजुर आमा किन्स चाहिँ प्यानलबाट हटिएछ नि त फेरि।
आयो आयो, होइन म्यापमा भेटियो
फेरि
म्याप त त्यो बाटै याद छैन मलाई।
यहाँ छ।
अब यहाँबाट कि त हामी यहाँ एसएनटीको चेपबाट जाँदा नि हुन्छ कि,
तर पनि समित सेन गुप्तालाई एकपल्ट एडभाइस चाहिँ माग्यो हामीले।
तर म चेपचाप जाँदिनँ, बाटैबाटै जान्छु।
होइन, उसले अब सर्जरी नै भन्यो। अब यताको एडभाइस हेरौँ न,
यसले ब्याकडोर एन्ट्री गराइस्
कहाँबाट निस्किनु, माथि कहाँबाट निस्किनु, यस्तै छ घुमाउने ठाउँ।
यो उताबाट
त के ब्याक ब्याक आउँदा हुन्छ नि,
कहाँ ब्याक क्यामेरै छैन, कस्तो साह्रो पर्छ नि।
के कुदाउनु गाडी यति ब्याक नगर्नु नसक्ने। North Bengal Medica blood टेस्टहरू हुँदैछ मेरो। ओटी भोलि हुन्छ भनिरहेको छ डक्टरले कि, तर कतिवटा रिपोर्ट चाहिँ फेरि नयाँ निकाल्नु भनेछ, फेरि ब्लडदेखि आएको त्यस्तो। अहिले पेन चाहिँ हुँदैछ मलाई, पुरा पेन भइरहेछ।
होइन, बस्नुपर्छ नि, यतिको जाडो वहाँ छैन।
त्यही त अब एकछिनमा चाहिँ एडमिट हुनुपर्छ होइन। खाना कतै हेरेर खाउँ न यतातिर।
उता जाउँ कि
हजुर
घर पनि हेर्नु पर्यो नि केटा। अब
त्यही त त्यही त, पुष्करले त खायो अरे।
आयो अरे।
हजुर कचौरी अरू जुलपी खाइदियो नि, भरे चाहिँ मामै खान्छु। फाइनल्ली म चाहिँ अब एडमिट भएँ। यहाँ भिडियो बनाउनु पाउँदैन यहाँ हस्पिटलमा त, तर पनि अब अलिअलि लुकी लुकी बनाउँदैछु। भोलि ओटी हुन्छ होला। अहिले चाहिँ अब यो भिडियोबाट बिदा मात्रै माग्छु। ड्रेस पनि हाँसै उठ्दो छ है। अब सुतिन्छ।